आज हाम्रो यहाँनिर हामी सबैजना भेला भइरहेछौँ। जोन लामा हाम्रो पास्टरज्यूको छोरा आज बर्थडे हो, भारतबाट नेपाल आउनुभएको थियो अनि यो अवसरमा हामीले यहाँनिर बर्थडे पनि मनाइहालेको। यो एक्लै ब्याचलर हुँदाको अन्तिम सायद बर्थडे होला। अबको 2026मा चाहिँ उहाँ चाहिँ वैवाहिक सम्बन्धमा बाँधिनुहुन्छ। त्यही भएको हुनाले यो निकै अर्थपूर्ण राखेको यो बर्थडे आज यहाँनिर सबैजना हामी भेला भएको छौँ। Birthday boy.
धन्यवाद के स्तुति गाऊँगा हे येशू मेरे खुदा। उपकार धेरै येशूमा कोटि कोटि स्तुति धन्यवाद। धन्यवाद के साथ।
जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आज विशेष जोनको जन्मदिन, यो जन्मदिनको एउटा सेलिब्रेसन हैन, बर्थडे सेलिब्रेसनको लागि हाम्रो एल्डर बाउ, एल्डर आमा, बहिनी कल्पना, ज्वाइँ देवकुमार, राजीव भाइको परिवार सबैजना यसमा आउनुभयो र कमल दाजुको साथै अनि हामीले परमेश्वरको गीतहरूद्वारा महिमा दिएका छौँ। र यो समय केही सानो पवित्र वचनको निम्ति मैले मामालाई जिम्मा दिएको छु र मामाले दुई शब्द परमेश्वरको वचनबाट केही बोलिदिने, त्यसको बादमा हामी केक कटिङपट्टि जान्छौँ। अर्को क्यान्डल खायो र एल्डर बाउलाई ताली बजाउँदै हामी स्वागत गर्छौँ।
बर्थडे चाहिँ नि विगत, पास्ट, प्रेजेन्ट, वर्तमान र फ्युचर, भविष्य पनि एकैसाथ मिलेको हुन्छ अरे क्या बर्थडेको दिन चाहिँ। किन भन्दाखेरि चाहिँ विगतको लागि पनि धन्यवाद दिनु पऱ्यो नि त, हो, वर्तमानको लागि पनि त आशिष माग्नु पऱ्यो नि त, र फ्युचरको लागि पनि हामीले प्रभुमा भरोसा राख्नु पऱ्यो नि त, प्रार्थना गर्नु पऱ्यो नि त, होइन? बर्थडे भनेको चाहिँ तिनवटा सिजनहरू चाहिँ जुटेको हुन्छ अरे क्या। त्यसले गर्दाखेरिको नि मैले पढ्दै थिएँ कहाँबाट कहाँबाट भन्दाखेरि चाहिँ मैले परमेश्वरले चाहिँ दाउदसँग बाँधेको करार मलाई याद आयो क्या है। अन्त कसरी यहाँनिर करार बाँध्दाखेरिको चाहिँ दाउदले चाहिँ अति नै खुसी भएर चाहिँ प्रभुलाई धन्यवाद दिएको रहेछ। के भनेर धन्यवाद दिएको रहेछ नि मलाई मजा लाग्यो। दोस्रो सामुएलबाट म पढ्छु, 7 अध्यायको 18बाट म पढ्छु है। तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भएर त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो है। फ्युचरको कुरा, अब पहिला कस्तो थिए के थियो, तर र पनि परमेश्वर सम्हालेर यहाँसम्म हाम्रो जनलाई ल्याउनु भएको छ। दाउदले जसरी धन्यवाद दिएको छ, अझ अवश्य जन र उसको परिवारले पनि यही भनेर धन्यवाद दिएको। म को थिएँ र, हामी को थियौँ र यहाँसम्म तपाईँले मलाई ल्याउनु भयो है। त्यसपछि यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? सधैँको निम्ति चाहिँ तपाईँले यसो गरिराख्नुहुन्छ र अवश्य गर्नुहुन्छ है। अब विगतमा भएको कुराहरूमा जनलाई यहाँसम्म प्रभुले ल्याउनु भएको छ है। त्यसपछि पनि अहिले वर्तमानको लागि यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले यो काम गरिराख्नु भएको छ। तपाईँको निम्ति त केही पनि होइन, तपाईँको लागि चाहिँ केही जस्तो होइन, तर पनि म जस्तालाई तपाईँले सम्झिनु भएको छ। दाउदले बिर्सेको छैन, हेर्नु है, ऊ राजा भइसकेपछि पनि ऊ गोठाला भएको कुरो बिर्सेको छैन। उसले उसको के थियो ऊ पहिला भनेर बिर्सेको छैन। त्यसैले परमेश्वरले चाहिँ कसरी उसको विगतमा आशिष दिनुभयो र वर्तमानमा चाहिँ परमेश्वरले कसरी ऊमाथि निगाह राख्नु भएको छ र आउँदो दिनमा फ्युचरमा चाहिँ परमेश्वरले कसरी दाउदलाई चाहिँ सुरक्षा दिनुहुन्छ भन्ने कुरो उसलाई पक्का थाहा छ। त्यसको घरानाको भविष्य नै, आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। अघि म जनसित कुरा गर्दै थिएँ, तिमीले के चाहिँ अब निर्णय गरेको छौ भनेर चाहिँ उसले चाहिँ है। अनि मैले अस्ति पनि मैले पास्टरलाई पनि म खुसी लागेर मेरो अगुवाईमा चट्ट भनिहालेँ है, के अरे योएल आर्मीमा भर्ती भयो, सरकारको अब ऊ के अरे एउटा भनौँ न प्रपर्टी भयो भनौँ न है, सरकारको प्रपर्टी भयो। किनभने पास्टरको परिवारले योएललाई चाहिँ देशको लागि, जोएललाई चाहिँ देशको लागि दिनुभयो नि हो। अब अर्को छोरा छँदैछ। अन्त वचनले के भन्दैछ, कैसरको कैसरलाई देऊ, परमेश्वरको परमेश्वरलाई देऊ। अन्त मलाई टक्क त्यो वचन आयो क्या है। अन्त साँच्ची नै उहाँहरूले जुन चाहिँ निर्णय गर्नुभएको छ, अब एउटा ठिक्कै सरकारको सरकारलाई दिनुभएको छ, प्रभुको प्रभुलाई दिनुभएको छ। अन्त मैले भन्दै थिएँ, अनि तिम्रो त इच्छा चाहिँ के अरे, के छ तिम्रो इच्छा भन्दाखेरि नि उसले चाहिँ अब चाहिँ म सेवा नै गर्ने, प्रभुलाई नै मैले गर्ने भनेर प्रार्थना गर, प्रार्थना गर है, प्रभुले चाहिँ अगुवाई गर्नुहुन्छ त्यो। अन्त प्रभुले पनि पहिला चाहिँ हाम्रो चाहिँ कलिङ रहेछ है, हो पहिला कलिङ चाहिँ के रहेछ भने प्रभुले पनि चेलाहरूलाई बोलाउनु हुँदाखेरि मेरो पछि लाग भनेको छ, पहिला बोलाउनु भएको छ, पहिला कलिङ छ। त्यसपछि के भनेको छ, मेरो पछि लाग, पछ्याउने कुरो छ। तेस्रोमा चाहिँ पठाउने कुरो छ। तिनवटा कुरो रहेछ कलिङमा पनि, तिनवटा कुरो चाहिँ याद गर्नुपर्दछ हामीले। बोलाएर मात्रै भएन, प्रभुको लागि काम, प्रभुलाई पछ्याउनु पनि पर्यो, काम पनि गर्नु पर्यो। कतिजना बोलायो भनेर बजक्क भएर मात्रै बसिरहेको छ, तर प्रभुले गरेको कुरोमा पछ्याउने कुरोमा चाहिँ उनीहरू दृढताको साथमा लागेको छैन र प्रभुको लागि काम गर्नुको लागि पनि के अरे ढिलोमा परेको छ। तर त्यो होइन है, किनभने प्रभुले चाहिँ नि अब हाम्रो चाहिँ विगत पनि उहाँकै हातमा छ। तेरो आमाको गर्भमा रच्नुभन्दा अगाडिदेखि मैले तँलाई चिनेको थिएँ। हामीलाई भनेको छ कि छैन? यर्मियालाई भनेको छ नि 1:5, मलाई मजा लाग्छ। तेरो आमा गर्भमा रच्नुभन्दा अगाडि मैले तँलाई चिनेको थिएँ, तँ जन्मिनुभन्दा अगाडि मैले तँलाई मेरो निम्ति नियुक्त गरेको छु भनेको छ। हेर्नु त, हो, तँलाई म जाति जातिहरूको बिचमा अगमवक्ता नियुक्त गरेको छु, मैले तँलाई चाहिँ तँ जन्मिनु अगाडि मैले तँलाई अलग गरेको छु भनेको छ।
आमेन।
हेर्नुहोस्, आज हामी बुझ्दैनौँ कहिलेकाहीँ प्रभुको कतिवटा योजनाहरू हामी बुझ्दैनौँ है। तर एउटा कुरो चाहिँ मैले हिजो आज के बुझ्दै जाँदैछु भने नि, हामी जेसुकै भनौँ जस्तोसुकै पारेर हिँड्यौँ, तर उहाँमा बोलाएकाहरूको निम्ति चाहिँ, उहाँको रगतले किनेहरूको निम्ति चाहिँ उहाँले अगाडिदेखि नै योजना बनाएको हुन्छ है।
आमेन।
साउल जब क्रिस्चियनहरूलाई सतावट गर्दै थियो, पाउलमा परिणत हुनुभन्दा अगाडि उसको डमस्कसको बाटोमा उसको आँखा बन्द भएको थियो, तेजिलो आएर प्रकाश आएर चाहिँ ए साउल मलाई किन सताउँछस् भन्दाखेरि चाहिँ त्यति बेला के अरे हननियालाई पनि, दामस्कसमा हननियालाई पनि बोलेको छ विश्वासीसँग प्रभु बोल्नुभएको छ, हेर है साउल भन्ने एउटा टार्ससको साउल आउँदैछ है तिम्रोमा, तिमीले त्यसमा चाहिँ हात राखेर तिमीले प्रार्थना गरिदिनुपर्छ भन्दाखेरि अबै त्यो मान्छे त साउल त हामीलाई क्रिस्चियनहरूले खेरो गर्ने मान्छे हो त भन्दाखेरि के भनेको छ प्रभुले, साउल परिवर्तन पनि भएको छैन, बप्तिस्मा पनि लिएको छैन, तर पनि उसको डल्लै फ्युचरहरू, डल्लै उसको आउँदो दिनहरूको कुरोहरू प्रभुले बताइदिइसक्नु। नडर, यो मान्छेले चाहिँ नि अब चाहिँ नि मिनिस्ट्री पठाइदिएको छ, राजाहरूको बिचमा, यहुदीहरूको बिचमा र अन्य जातिहरूको बिचमा यसले काम गर्नेछ। यो मान्छेले कतिको दुःख भोग्नुपर्ने छ त्यो म सबैलाई मैले देखाउने छु भनेपछि हाम्रो टाकटुक थाहा हुन्छ कि हुँदैन रहेछ त परमेश्वरलाई। अनि त्यो कुरो चाहिँ मलाई चाहिँ मजा लाग्यो क्या है। यति हो प्रभुमा हामी विश्वास गरेर अगाडि मात्रै बढ्नुपर्दछ। अब समय कम्ती छ, मेन कुरो त समय कम्ती छ है। अब कति चाहिँ समय कम्ती छ भन्दाखेरि चाहिँ म बताइदिन्छु ल। यो चाहिँ एउटा नि हामीलाई एउटा झट्का दिने कुरो हो। मोसाले लेखेको भजन एउटै मात्रै छ, 90। यहाँ के भनेको छ, मानिसको आयु त कति अरे 70 मात्रै हो भनेको छ। बलियो भयो भने 80 पुग्ला, त्यो पनि कष्टमा बित्छ भनेर चाहिँ 70सम्म चाहिँ अघि हाम्रो यहाँनिर सरसित कुरा हुँदै थियो भाइसित, आर्मीमा चाहिँ कतिको बल भएको मान्छेलाई उमेरदेखिको कुराहरू हुँदै थियो। वचनले चाहिँ भन्छ नि मानिसको आयु चाहिँ 70 हो, बलियो भयो भने 80 पुग्ला। 70को हेर्नु है त, मान्छेको जीवनमा नि 70 वर्षको उमेरमा नि 15 वर्ष उसले सुतेरै बिताइन्छ। सुत्नु पऱ्यो नि त राति हो, फ्याक्ट। 15 वर्ष सुतेरै बिताइन्छ भने केही पनि गर्नु पाएन उसले। 15 वर्ष उसले युवा अवस्थामा हुन्छ, उसले कुनै निर्णय नै गर्नु सकेको हुँदैन। गयो 30 वर्ष गयो हो, 5 वर्ष ऊ कहिले बिमार हुन्छ, ऊ के अल्छी हुन्छ, के गर्छ, उसले त्यत्तिकै खेर जान्छ उसको 5 वर्ष। कति वर्ष भयो? 35 वर्ष भयो हो। त्यसपछि उसले नोकरीहरू गर्नु पर्यो, 10 वर्ष जोडिदिनु त लु, कति भयो? 45 भयो। भनेपछि 70 पुग्नुलाई 25 वर्ष मात्रै रह्यो। 25 वर्ष मात्रै हामीले 25 वर्षभित्रमा प्रभुको लागि हामीले कतिको के गर्ने समय छ? फ्याक्ट हो यो चाहिँ। तपाईँ हामी विश्वासीहरूलाई झड्का आउनुपर्ने हो यो कुरो, फ्याक्ट हो यो चाहिँ। 25 वर्ष चाहिँ हामीले प्रभुलाई दिन्छु कि दिँदैनौँ? रात दिन दिन्छु कि दिँदैनौँ? किनभने हामी त नि परमेश्वरको स्वरूपमा बनेको हो नि त, हामी लडतर्क होइन। म घरिघरि भन्छु म मामुली व्यक्ति होइन भनेर, म माथि पनि कतिचोटि म भन्छु म मामुली व्यक्ति होइन भनेर। हामीले घरिघरि आफूलाई सम्झाउनु पर्छ, झस्काउनु पर्छ। ए म त संसारको जस्तो हामी होइनौँ। फिलिपी 3:20 के भन्छ? तिमीहरूको नागरिकता स्वर्गमा छ भन्छ। हो, एक दिन स्वर्गबाट आउनुहुने यीशु जस्तै उहाँले हाम्रो यो हिंसाको शरीरलाई उहाँकै जस्तो महिमित शरीरमा परिवर्तन गर्नुहुनेछ भनेको छ। त्यो चाहिँ हामीलाई भनेको है। हामी को हो भने बिर्सिनु हुँदैन। हामी चाहिँ परमेश्वर स्वरूपमा बनेको। अब परमेश्वर स्वरूपमा बनेकोले चाहिँ कस्तो हुनुपर्छ भने नि, एउटा तपाईँलाई उदाहरण म दिन्छु ल। पन्जा बनाउँछ है, पन्जा किन बनाउँछ? हातको लागि बनाएको नि त पन्जा। 5वटा औँला हुन्छ कि पन्जामा 6वटा औँला हुन्छ? 6वटा औँला त हुँदैन, किन त्यो हातकै लागि बनाएको नि त पन्जा हो। त्यही हातकै स्वरूपमा चाहिँ पन्जा बनाएको हो नि त, हो कि होइन भने चाहिँ हातकै रूपमा चाहिँ हेरेर चाहिँ हुबहु चाहिँ पन्जा बनाएको। अब त्यो पन्जामा यदि हात हालेन भने त्यो पन्जा काम लाग्यो? लागेन नि हो। जब पन्जामा चाहिँ हात हालिन्छ तब त्यो हात चाहिँ जीवित हुन्छ, अन्त मात्रै पन्जाले काम गर्छ। हेर्नुहोस्, तपाईँ हामी पनि परमेश्वर स्वरूपमा बनेको भने नि परमेश्वर चाहिँ हामीमा जिउनुहुन्छ, हामीमा जिउनुहुन्छ र परमेश्वरलाई हामीले चाहिँ जिउन दिँदैनौँ भने हामी पनि काम लाग्दैनौँ, हाम्रो आत्मिक जीवन चाहिँ हुँदैन। त्यही कारण हामी परमेश्वर स्वरूपमा हामी बनेको छौँ। जब हामी पनि अटाउँछौँ नि त्यो पन्जामा परमेश्वरको जस्तै आज हामी चाहिँ अटाउँछौँ नि होइन, परमेश्वर स्वरूपमा हामी अटाउँछौँ भने परमेश्वरको हामीमा चाहिँ उपस्थिति हुन्छ, परमेश्वर हामीमा जीवित हुनुहुन्छ र हामी चाहिँ के उद्देश्यको लागि हामी जिउँदछौँ भन्ने कुरो चाहिँ बल्ल हामीमा आउँछ। किनभने परमेश्वर सामर्थ्य र शक्तिले आज हामी भरिपूर्ण हुन्छौँ। हामी चाहिँ त्यसरी अटाउँछौँ। परमेश्वर स्वरूपमा जिउनु भन्ने चाहिँ यो कुरा है। अन्त म यही आशिष बोल्छु है जोनको लागि। अब आउँदो दिनहरूमा चाहिँ अब प्रभुको लागि गर्नुपर्छ, प्रभुको लागि गर्नुपर्छ। किनभने प्रभुलाई यस्तै जवानहरू चाहिरहेको छ। यो 2:28-29 म जहिले पनि मेरो एकदमै आशिष लागेको वचन हो। यो 2:28-29, त्यस दिन म मेरो आत्मा मेरो दास दासीहरूमाथि खन्याउनेछु भनेको दिन चाहिँ अहिले नै हो है। फेरि अन्तको दिनहरू यहाँदेखि उता छैन, खोज्यो भने पनि छैन। त्यस दिन म मेरो आत्मा मेरो दास दासीहरूमाथि खन्याउनेछु, तिनीहरूको छोराछोरीले अगमबानी बोल्नेछ, तिनीहरूको जवानहरूले दर्शन देख्नेछ र बुढापाकाहरू सपना दर्शी हुनेछ। र जवानहरू प्रभुले खोज्नु हुँदैछ। यहोशू पनि जवान थियो, दाउद पनि जवान थियो, यस्तै जवानहरू चाहिँ प्रभुले खोज्नु हुँदैछ। म एउटा सानो तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ कथा भनेर म यो अन्तिम गर्छु है। यतिन्जेल त हामी त सुति पो सकेको होइन। तपाईँ हामी विश्वासी जीवन हामी जिउँदैछौँ भने कहिलेकाहीँ हाम्रो जीवनमा सफलता आउँदैन, कहिलेकाहीँ हामी सङ्घर्षको घडीमा एकदमै हामीलाई गाह्रो पर्छ। क्या कहिले हुन्छ छुटकारा, कहिले हुन्छ यो, जहिले पनि हाम्रो जीवनमा हुन्छ त्यो सोचाइ। तर परमेश्वरमा भरोसा गर्नेहरूलाई चाहिँ उहाँले कहिले सफलमा पर्नु दिनु हुँदैन है। हामी पर्खिनुपर्छ परमेश्वरमा। इजरायलमा है 3वटा बिरुवा थियो अरे क्या, रुखको बिरुवा थियो अरे इजरायलमा भन्नु चाहिँ म 3वटा बिरुवा थियो अरे, साथीहरू थियो अरे, हुर्किँदै गएको। त्यो बिरुवाहरू कुरा गर्थ्यो अरे क्या, ठुलो भएपछि तिमी के हुन्छौ भनेर क्या। अन्त एउटा बिरुवाले चाहिँ म ठुलो भयो भने यति ठुलो रुख हुन्छु कि मान्छेहरू आएर मलाई काट्छ, त्यो रुख काटेर चाहिँ मलाई चाहिँ नि एउटा यस्तो दामी बक्सा बनाउँछ, त्यो बक्सामा चाहिँ संसारको सबैभन्दा बहुमूल्य मोती, सुन, हिरा सबै चाहिँ त्यो बक्सामा मलाई मेरो बक्सामा राख्छ भनेर क्या। अन्त अर्को रुखले बिरुवाले भन्यो तिमी के हुन्छ ठुलो भएपछि? म यति ठुलो भएपछि यति ठुलो हुन्छ मान्छे आएर मलाई काट्छ र काटेर चाहिँ त्यसबाट चाहिँ ठुलो नाउ बनाउँछ, त्यो नाउँ चाहिँ म चाहिँ अन्त बनिएर चाहिँ देश विदेशमा घुम्छु भनेर क्या। अर्को बिरुवाले चाहिँ म चाहिँ यति ठुलो हुन्छु, यति अग्लो हुन्छ, मान्छेले मलाई काटेर चाहिँ त्यसलाई चाहिँ गाडेपछि चाहिँ सबैले चाहिँ मलाई चाहिँ हेर्नेछ, माथि मलाई हेर्नेछ, म चाहिँ तिनीहरूलाई एकदमै माथिबाट हेर्नेछु, म चाहिँ माथि उचालिनेछु भनेर क्या। समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, साँच्चै नै त्यो रुखहरू ठुल्ठुलो भयो अरे। अन्त एक दिन मान्छेहरू आएर त्यो रुख काट्यो अरे। काटेर जुन रुखले भनेको थियो नि म चाहिँ दामी बक्सा बनिन्छु जहाँ चाहिँ संसारको सबै हिरा मोतीहरू चाहिँ राख्छ भनेकोलाई त के बनाइदियो अरे भन्नु न? होइन, डुँड पो बनाइदियो अरे क्या। त्यो के अरे चारो खाने डुँड हुन्छ नि, सुँगुरको है के, अब डुँड पो बनाइदियो अरे। निराश भएर म के सम्झेको थिएँ मैले है, संसारको हिरा मोती राख्ने बनाउनु, मलाई त डुँड पो बनाइदियो, चारो खाने डुँड पो बनाइदियो भनेर क्या निराश भयो। अन्त अर्को रुख पनि आएर काट्यो अरे। काटेर त मान्छेले त के को ठुलो जहाज बनाउँछ, 8-9 जना अट्ने एउटा सानो डुङ्गा बनाइदियो अरे क्या। त्यो पनि निराश। अब कसरी है, मैले जे सम्झेको थिएँ मेरो जीवनमा मैले गर्नै सकिनँ, म विफल भएँ, असफल भएँ, के सोचेको थिएँ भनेर। अन्त अर्को रुख पनि ठुलो भएर त मान्छेले आएर काटेर त मजाले के अरे काठहरू लामो लामो काठ बनाएर चाहिँ केही पनि नभने त्यत्तिकै त्यसलाई त के अरे पलङ मुनि हालिदियो, ढुँडी परेर राखेको थियो क्या। तिनैजनाको इच्छा विफल भयो है, निराश भयो अरे। तर एक दिन के भएछ भन्नु न, इस्राएलमा त्यो डुँड राखेको ठाउँमा दुईजना आएर क्या है, श्रीमान श्रीमती आएर त उनीहरूको त बच्चा जन्माउनुलाई त आएको रहेछ अरे। टक्कै बच्चा जन्माएर चाहिँ कहाँ राखेछ भनेर त डुँडमा पराल राखेर डुँडमा राख्दैछ है। अन्त फेरि कति वर्ष बाद, झन्डै 30 वर्ष बाद फेरि त्यो झिलको किनारमा त है एउटा लामो कपाल भएको मान्छे आउँछ अरे। आएर त त्यो उसलाई त्यो सानो म थोत्रे डुङ्गालाई त नाउलाई त प्रयोग गरेर त्यो माथि उभिएर त भिडलाई त उसले त प्रचार गर्छ अरे है। अन्त त्यही व्यक्तिलाई 3.5 वर्ष बाद फेरि झुन्डाउनु पर्छ, झुन्डाउनु पर्छ भनेर त जुन त्यो काम नलाग्ने त्यो काठहरू थियो नि ढुँडीलाई एउटा निकालेर त्यसलाई चाहिँ मजाले सफा गरेर त क्रुस बनाएर त त्यो व्यक्तिलाई झुन्डाइदियो अरे क्या। बुझ्नुभयो? जसले चाहिँ सम्झेको थियो संसारको बहुमूल्य थोक चाहिँ म माथि रहनेछ भनेर संसारको सबैभन्दा बहुमूल्य यीशु ख्रीष्टलाई उसले डुँडमा राख्नु पायो कि पाएन? आमेन है। ऊ काम लाग्यो कि लागेन? समय बाद उसले जुन सोचेको थियो त्योभन्दा बढ्ता गरी संसारकै सबैभन्दा बहुमूल्य त उसले राख्नु पायो है। त्यसपछि डुङ्गा जुन चाहिँ ऊ चाहिँ संसार घुम्छु म, आफ्नो रिल्याक्समा म घुम्छु, अब अहिलेको हिसाबले पैसा कमाउनु जान्छु हो, तर प्रभुले त्यही ठाउँमा उसलाई चलाउनु भयो। त्यो डुङ्गाबाट कस्तो कस्तो जीवन दिने प्रचारहरू भयो, त्यहाँनिर चङ्गाइहरू भयो, भिडहरू प्रभुमा आयो, छुटकारा भयो, दुष्टहरू के अरे भूतहरू भाग्यो। त्यहाँनिर त्यो एउटा सानो डुङ्गै काम गर्यो। प्रभुले त्यो सानो डुङ्गालाई नै चलाउनु भयो। अनि एक दिन टक्क फेरि झुन्डाउनु पर्छ, झुन्डाउनु पर्छ भनेर प्रभु येशूलाई त्यो काठमा झुन्डाउँदाखेरिको सबैले त्यो काठलाई, प्रभु झुन्डेको काठलाई माथि हेर्नु पऱ्यो कि परेन? माथिबाट प्रभुले त्यो काठले हेऱ्यो कि हेरेन? एक दिन तपाईँ हामी पनि त्यसरी काम लाग्छौँ। हेर्नुहोस्, तपाईँ हामी पनि एक दिन काम लाग्छौँ। र मेरो जीवनमा सफलता भएन, यो भयो त्यो भयो, आएन, यो होइन, एकछिन धैर्य, परमप्रभुको सामने मौन बस भन्न 37को साथ, परमप्रभुको सामने मौन बस, धैर्यपूर्वक उहाँको प्रतीक्षा गर, धैर्यपूर्वक उहाँको प्रतीक्षा गर भनेको छ है। त्यसले गर्दाखेरि आज जनको लागि यो विगतको समयमा हामीले धन्यवाद दिनुपर्दछ है, र वर्तमानको लागि प्रभुलाई धन्यवाद दिनुपर्दछ र फ्युचरको लागि हामीले प्रार्थना गर्नुपर्दछ।
यति सन्देश दिँदै यतिमै म राख्छु ल है। ल जय मसीह।
धेरै सुन्दर भयो। हामी प्रार्थना गर्छौँ जोनको लागि, त्यसको बादमा मात्रै हामी केक कटिङ गर्छौँ। हामी प्रार्थना जानेछौँ। Thank you, Jesus, the Holy Spirit, the mighty of the God. प्रभु तपाईँलाई धन्यवाद, तपाईँको शक्तिशाली काम, तपाईँको अनुग्रह, तपाईँको वचन जस्तै अब प्रभु जोनको जीवनमा तपाईँले काम गर्नु। पवित्र आत्मा तपाईँको अभिषेक हामी माग्छौँ, शिरदेखि लिएर पैताला समेत तपाईँको रगतको दुवाई माग्छौँ।
तपाईँको रगतले यो छोरालाई दिनहरूमा प्रभु तपाईँले नम्र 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 बनाउनु छोरालाई प्रभु तपाईँले ज्ञान दिनुहोस्
तपाईँ दिन नम्र शक्ति सामर्थ्य अभिषेक तपाईँले फेरि जसरी प्रभु आज ती समयमा आमाको गर्भमा तपाईँले उत्पन्न गर्नुभयो अनि संसारमा ल्याउनु भयो, आनन्द थिए, खुसी थियो त्यो दिन।
3:5 र 6 वचन यो छोराको जीवनमा बोल्दछ परमेश्वर। र तपाईँले नै रक्षा गर्नुहोस् छोरालाई।
अनि आज नयाँ अध्यायको एउटा उसको एउटा जन्मदिन, यस दिनमा हामी आशिषको कुरा बोल्दछौँ, शान्तिको कुरा बोल्दछौँ, अभिषेकको कुरा बोल्दछौँ र आनन्दको कुरा बोल्दछौँ, हर्षको कुरा, ओ उल्लासको कुराहरू, अनि प्रभु तपाईँको ग्ल्याडनेस, ह्याप्पिनेस, प्रभु तपाईँको अभिषेक आफ्नो दासमा अनि प्रार्थना।
छोरालाई प्रभु तपाईँले आनन्द तपाईँको महिमाले ढाक यो छोराको जीवनलाई प्रभु। हमेसा प्रभु यो छोरालाई प्रभु तपाईँको वचनको अधीनमा तपाईँले राख्नुहोस् परमेश्वर। मुखको बोलीहरूलाई प्रभु आज तपाईँले पालेर ल्याइदिनुहोस् प्रभु। स्वर्ग उगारेर प्रभु तपाईँले
Thank you, Jesus.
प्रभु तपाईँको वचन आज यो छोराको जीवनमा आज हामी बोल्दछौँ। The Lord bless you and keep you.
Yes.
The Lord shine His face upon you. The Lord keep His countenance upon you and give you His peace, and let the name of Jehovah be upon John.
Yes.
प्रभु तपाईँको वचन पुजारीले इजरायलहरूलाई दिने आशिष प्रभुजी आज तपाईँले गन्ती 6:24, 25, 26, 27बाट आज हामीले इम्पार्ट गरेको छु प्रभु।
Yes, Master.
आज बोलेको छु यो छोराको जीवनमा हमेसा तपाईँको वचनले यो छोरालाई पछ्याउनेछ परमेश्वर।
Yes, Lord. Yes, Lord Father.
आउँदो दिनहरूमा यो छोरालाई प्रभु तपाईँको निम्ति आज हामीले अलग गरेको छु, कन्सिक्रेट गरेको छु, छुट्याएको छु परमेश्वर।
God. Yes.
नाजरिन गरेर यो छोरालाई हामीले छुट्याएको छौँ परमेश्वर। आउँदो दिनहरूमा यो छोरालाई प्रभु तपाईँको बाटोमा तपाईँले बढाउनुहोस्, सिकाउनुहोस्, तपाईँको वचनको मन्नले प्रभु तपाईँलाई भराउनुहोस् परमेश्वर। यो छोरा हिँड्ने बाटोहरूलाई प्रभु आज तपाईँले नै शक्ति र सामर्थ्य दिनु। तब तिमीहरूको ज्योति बिहानी चाहिँ फुट्नेछ र तिमी निको हुनेछौ। परमप्रभु तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानुहुनेछ र उहाँको महिमाले तिमीहरूलाई पछ्यौटीहरूलाई रक्षा गर्नुहुनेछ। आज यो वचन प्रभु आज जोनको लागि आज बोल्दैछु। आज यो छोरा प्रभु आफ्नो घरानाको निम्ति प्रभु एउटा ज्योति बनिनेछ परमेश्वर, एउटा आशिषको स्रोत बन्ने, गर्वको स्रोत बनिनेछ र तपाईँको महिमाको निम्ति छोरालाई तपाईँले भरपुर गरेर तपाईँले प्रयोग गर्नुहोस् परमेश्वर, पूर्ण रूपले तपाईँले चलाउनुहोस् भनिकन प्रभु तपाईँको हातमा यो छोरालाई हामी सुम्पन्छु।
Yes.
छोराबाट तपाईँले आफ्नो महिमा लिनुहोस् प्रभु।
Jesus, Lord Father.
यो छोराबाट शक्तिशाली कामहरू गर्नुहोस् प्रभु। जो योशूको प्रभु आज प्रभु तपाईँले गाइड गर्नुभयो, योशूले जुन Calling दिनुभएको थियो प्रभु त्यो कलिङमा यो छोरालाई चलाउनुहोस्।
Yes. Jesus.
तपाईँको वचनमा चाहिँ कालेबमा अर्कै आत्मा छ भन्नुभएको थियो प्रभु। आज कालेबको आत्माले यो छोरालाई भर्नुहोस् प्रभु, जसमा यो 85 वर्षको उमेरमा पनि उसले हेब्रोनमाथि विजय गर्ने शक्ति तपाईँले दिनुभएको थियो परमेश्वर।
Yes. Amen.
आज आशिषहरू यो छोराको जीवनमा आज हामी Impart हामी गर्दछौँ परमेश्वर।
Yes. Thank you, Jesus, Lord Father.
आज म प्रार्थना गर्दछु यो छोराको आउँदो भविष्यहरूलाई प्रभु तपाईँ चरणमा राख्दै एउटा असल जोडी प्रभु तपाईँले स्वर्गमा बनेको जोडी प्रभु तपाईँले तयार गर्नुभएको जोडी यो छोराको जीवनमा म बोल्दछु परमेश्वर।
Yes. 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 Amen.
आज उसको केरियर छ, सबै कुरो तपाईँको हातमा राख्दछु परमेश्वर। धन्यवाद छ आज यो छोरालाई यो उमेरसम्म तपाईँले सुरक्षित राख्नु, तपाईँको छोरालाई प्रभु आज विगतमा प्रभु तपाईँले रक्षा गर्नुभयो। आमा गर्भ रचना गर्नुभन्दा अगाडिदेखि तपाईँले यो छोरालाई तपाईँले रक्षा गर्नुभयो।
Yes, Lord. Yes.
धन्यवाद दिँदछु परमेश्वर। र आउँदो दिनहरूमा प्रभु अब तपाईँले नै सुरक्षा दिनुहोस्। फ्युचरमा प्रभु यो छोराको निम्ति प्रभु आज प्रकाश 12:11 अनुसार तब थुमाको रगतद्वारा र आफ्नो गवाईको वचनले त्यसलाई हराएको छ, दियाबलसलाई हराएको छ र आफ्नो मृत्युको अन्तिम घडीसम्म पनि आफ्नो ज्यानको माया गरेको छैन।
Yes. Yes.
आज यो छोराले प्रभु तपाईँको निम्ति सेक्रिफाइसको जीवन प्रभु आज जिएको होस् प्रभु, र हरेक कुरोमा तपाईँले यो छोराको जीवनमा आएको बाधाहरूलाई तपाईँलाई हटाइदिनुहोस् भन्दै फेरि पनि तपाईँलाई धन्यवाद दिँदै यो छोराको जीवनको लागि धन्यवाद दिँदै प्रार्थना चढाउँदैछु यीशु ख्रीष्टको नाममा।
Amen. Yes. Amen.
जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको हुँ, म जान्दछु। जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको हुँ, म जान्दछु। तर
टिसु त ल्याएन नि।
यस्तो होइन नि, गोजी
नपऱ्यो भने टिसु।
ओके।
होइन,
बर्थडे बोयलाई खुवाउँछ।
मिठो छ केक है, मजा छ होइन, मजा छ केक।
जन
च्याम्पियन तुम्हारा तो।
तिमी लगाइदियो नि त, म दुईजना लगाइदिएँ।
खोइ फुपूलाई खुवाइस्, मलाई किन? धन्यवाद भाउजू, धन्यवाद।
सबैलाई पनि एकदम बधाई।
केक त मिठो रहेछ नि, क्यान्डल हट्दै।
भाउजू।
हजुर, दाजुलाई माग्नु नि, खदा मात्रै भयो रे।
ल ल आसिक।
किन हाँस्यौ?
अब आमा अब खाने हो, गन्ध पठाइदिन्छु नि म तपाईँ।
हाँस्यो। प्रभुले आशिष दिनु।
एकपल्ट के उयो खायो क्या।
यता भिडियो हुँदैछ तपाईँको।
मैले खाइसकेँ।
केक ए केक they भाइलाई। राजु राजु केक खान खाएको? राजु भाइ केक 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 फुच्चीलाई त्यसलाई पनि दिइहाल्न। कता हौ, कता हौ फुच्ची? ल समात समात भक्रिन कहाँ त्यो पेन समातेको ला।
कति हुन्छ?